यहाँहरू सबैलाई नमो नमो। आज मैले यहाँहरूलाई 2082 सालको वैशाखी सङ्क्रान्ति तपाईको शरीरको कुन अङ्गमा परेको छ, त्यसको फल के हुन्छ भन्ने विषयको जानकारी लिएर आएको छु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, भिडियो अत्यन्तै आधिकारिक पनि हो। हाम्रो पञ्चाङ्ग निर्णायक समितिले आधिकारिकता दिएका पञ्चाङ्गहरू हिमाल पञ्चाङ्ग, सूर्य पञ्चाङ्गमा पनि यसको विषयमा तपाईँ आफैले हेर्न पनि सक्नुहुनेछ, तपाईँका आफ्ना गुरुहरूलाई सोधेर पनि जानकारी लिन सक्नुहुनेछ र तपाईँले मैलाई प्रत्यक्ष रूपमा सोधेर पनि थप जानकारी लिन सक्नुहुनेछ र तपाईँको शरीरको कुन अङ्गमा परेको छ र त्यसको फल के हुन्छ भन्ने सम्मको जानकारी यहाँहरूलाई दिन गइरहेको छु। सबैभन्दा पहिला तपाईँको चाहिँ अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वास्ति यी नक्षत्रबाट नाम आउने डी do day do, मा मी मु मे, मोटा, टिटु, टेटो, पापी, पु, पेटकाटे स, अण, थ, पे पो, रा री, रु रे, रोता यी नामबाट चाहिँ नाम आउने व्यक्तिहरूको शीर्षमा परेको छ, जसलाई चाहिँ भूलाभ भनिन्छ, भूमि लाभ हुन्छ। अत्यन्तै राम्रो छ, अत्यन्तै शुभ रहेको छ। अब त्यस पछाडि चाहिँ विशाखा, अनुराधा, ज्येष्ठा यी नक्षत्रहरू जस्तो तपाईँको ती तु ते तो, नानी नु ने अनि नो या इ यु यी नाम, यी अक्षरबाट नाम आउनेहरूको तपाईँको वाम पादे भन्छ, चाहिँ तपाईँको चाहिँ बायाँ गोडामा परेको छ, यसलाई चाहिँ कस्टम भनेर भन्न सकिन्छ। र अनि त्यस पछाडि गएर तपाईँको चाहिँ अर्को मूल, पूर्वषडा, उत्तरषडा यी नक्षत्रहरू मूलको जस्तो तपाईँको ए यो भा भी अनि पूर्व सडाको भू ध फा ढा, उत्तर सडाको चाहिँ तपाईँको भे भो जा जी जु जे यी अक्षरबाट नाम आउने जो जो हुनुहुन्छ उहाँहरूको दाहिने पात दाहिने खुट्टामा परेको छ, उहाँहरूको लागि भ्रमण भन्छ, भ्रमण चाहिँ हुने कुराहरू यसमा चाहिँ बताएको छ। अनि यस पछाडि गएर तपाईँको चाहिँ अब श्रवण, धनिष्ठा, शतभिखा जस्तै तपाईँको जो, ख, खी, खु, खे, खो अनि गा, गी, गु, गे, गो, सा, सी, सु यी नामबाट, यी अक्षरबाट नाम आउने व्यक्तिहरूको तपाईँको चाहिँ बायाँ करे भनेको छ, तपाईँको बायाँ हातमा परेको छ। भोगक्षय भन्छ, यो पनि त्यति शुभ रहेको छैन। अब अर्को रहेको छ तपाईँको चाहिँ अब पूर्व भर्दा, उत्तर भर्दा, रेवती यी नक्षत्रहरू जस्तो तपाईँको चाहिँ से, सो, दा, दी, दु, थ, झ, य, दे, दो, चाची यी अक्षरबाट नाम आउने व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूको दायाँ हातमा परेको छ। स्त्री पक्षबाट लाभ, स्त्री लाभ भन्छ, स्त्री पक्षबाट लाभ प्राप्त हुन सक्ने भयो। अब त्यस पछाडि तपाईँको आश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा जस्तो चुचे, चोला, लिलु, लेलो, अ इ उ ए, ओ बा बी बु अनि बे बो काकी यी अक्षरबाट नाम आउने व्यक्तिहरू जो जो हुनुहुन्छ उहाँहरूको हृदयमा परेको छ। हृदयमा परेका व्यक्तिहरूको धनागमन भन्ने चाहिँ धन प्राप्त हुने, यो पनि राम्रै भयो, शुभ नै भयो। अनि अर्को रहेको छ आन्द्रा, पुनर्वसु, तिष्य अथवा पुष्य यी चाहिँ नक्षत्रहरू जस्तो चाहिँ कु, घ, ङ, छ, के, को, हा, हि, who, हे, हो, डा यी अक्षरबाट नाम आउने व्यक्तिहरूको चाहिँ मुखमा परेको छ, पण्डित्यम भनिन्छ, यो पनि शुभ हो। अब विशेषतः यसमा चाहिँ बायाँ खुट्टामा जसको परेको छ, गोडामा परेको छ, उहाँहरूले चाहिँ गङ्गा स्नान गर्नु, सत्यनारायणको पूजा गर्नु, अनि रुद्री जलधारा चाहिँ गर्नु अथवा चाहिँ दुर्गा सप्तसन्धि पाठ गर्नु र चाहिँ घिउ, मह, चिनी अनि त्यसपछि डुम्रीको चाहिँ हवन गर्नु, ब्राह्मण कन्याहरूलाई चाहिँ दान दक्षिणा गर्नु, भोजन गराउनु, यसबाट शान्ति मिल्छ भनिएको छ। यहाँहरूलाई चाहिँ यो मैले मेष सङ्क्रान्तिको चाहिँ वैशाखी सङ्क्रान्तिको चाहिँ यो भिडियो यहाँहरू समक्ष राखेँ र आगामी दिनमा फेरि अर्को चाहिँ तपाईँको चाहिँ तुला सङ्क्रान्तिको पनि राख्नेछु। अहिलेलाई यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय श्री सीताराम।